दर्शकवृन्द, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। आजबाट हामीले नियमित रूपमा नेपालको खानेकुरा, जुन नेपाली कला संस्कृति अन्तर्गत पर्ने नेपालका विभिन्न जात जाति धर्महरूले को रहनसहन अन्तर्गत पर्ने खानाको विषयमा हामीले आवाज उठाउने एउटा तपाईँहरू समक्ष खाना कसरी बन्छ र नेपाली खानालाई विश्व सामु कसरी प्रवर्धन गर्नुपर्छ भनेर एउटा अभियानको रूपमा सुरुवात गरेका छौँ। आज हामीसँग विगत लामो समयदेखि नेपाली खाना अथवा कुक पेसामा रहेर देश तथा विदेशमा रहेर आफ्नो पहिचान बनाउन सफल सेफ भावि खनाल हुनुहुन्छ। आउनुहोस् उहाँसँग उहाँले कसरी सुरुवाती दिनमा यस पेसालाई अँगाल्नुभयो र सुरुवातको सङ्घर्ष र अहिले के छ त अवस्था सेफहरूको विश्व बजारमा, यिनै विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। सेफ सर, स्वागत छ यहाँलाई।
नमस्कार कुमार सर, एकदम खुसी खुसी लाग्यो, धेरै पछि हजुरसँग कुराकानी भयो, मिठो गफगाफ।
आराम हुनुहुन्छ? सेफ सर, जस्तो तपाईँ एउटा नेपालको ग्रामीण बस्तीमा मध्य परिवारमा जन्मनु भएको होइन, अनि त्यो बेला त पढ्नुपर्छ, मास्टर जागिर खानुपर्छ, आर्मीमा जानुपर्छ भन्ने एउटा प्रचलन थियो।
हजुर हजुर हजुर,
तपाईँ कसरी यो पेसामा चाहिँ आबद्ध हुनुभयो?
एकदम सही कुरा भन्नुभयो। किनभने हाम्रो एरियामा चाहिँ 90% सरकारी जागिरहरू सबको, मेरो बुवा त इन्डियन आर्मी नै हुनुभयो, म इन्डियन आर्मीमा पनि गएको थिएँ। एउटा कस्तो हुँदो रहेछ भने सेफ भनेर आफू मनदेखि जे छ नि आफ्नो इच्छा त्यो चाहिँ हुँदो रहेछ। यदि बुवा आमाले भने अनुसारले म यदि आर्मीमा गएको भए सायद राम्रो पर्फर्मेन्स दिन सक्दिनँ थिएँ होला सायद, तर मैले त्यो चाहिँ छोडेर चाहिँ मलाई एकदम जस टिभी सोहरू देख्दाखेरि कुकिङ सोहरू, यसलाई कसरी हाम्रो चाहिँ नेपाली खानाहरूलाई अगाडि बढाउन सकिन्छ र प्रेजेन्टेसन राम्रो गर्न सकिन्छ, त्यो आकर्षितले चाहिँ म खास सेफ भएको
त्यतिखेर त अब सबै अब तपाईँहरूको क्षेत्रको त सब सरकारी जागिर, सेफ भनेपछि त एकदमै त्यो हेला गर्ने, यो चाहिँ नचाहिने काम हो भन्ने प्रचलन जुन थियो नि सर सुरु सुरुमा त, तपाईँले कसरी एकदम मोटिभेसन भएर कसरी आफ्नो परिवारलाई चाहिँ होइन म यसमा भविष्य खोज्न सक्छु, भविष्य बनाउन सक्छु भनेर परिवारलाई पनि एक खालको सहमति त लिनु पर्यो।
लिनु पऱ्यो। एकदम सही भन्नुभयो। त्यसको मेरो लामो स्टोरी पनि छ त्यसमा। खास म यदि काठमाडौँ आउँदाखेरि काठमाडौँबाट उच्च शिक्षा गर्न काठमाडौँ आएको थिएँ र सेफ कुक तालिम गर्न सुरु गर्दै प्लस होटल म्यानेजमेन्ट एन्ड बिएचएम गर्दै म कुक त्यतापट्टि लागेको थिएँ। फर्स्टमा चाहिँ जुन म फर्स्ट इन्ट्री गर्दाखेरि चाहिँ मेरो बुवा आमाले विश्वासै गर्नुभएको थिएन। मेरो बुवा आमाले विश्वास नगरिसकेपछि मेरो अङ्कल चाहिँ नेपाल विद्युत प्राधिकरणको ठुलो नै हुनुहुन्थ्यो, अधिकृत हुनुहुन्थ्यो। उहाँले चाहिँ मैले काम गरेको ठाउँमा हेर्न बोलाउनु भएको थियो। मलाई हेर्न भन्दा के गरिरहेको छ छोराले, पहिलाको त सेफ भनेपछि त मान्छेको नेगेटिभ कस्तो छ भनेदेखि त्यो त नेगेटिभ चाहिँ भाँडा मान्ने अथवा त्यो डिफ्रेन्ट छ स्टोरी हेर्नुहोस् है। मेरो अङ्कल आइसकेपछि हेर्नुभयो मलाई, उहाँलाई ब्रेकफास्टहरू खुवाएँ मैले। त्यसपछि बिस्तारै बिस्तारै ए बाबुले त राम्रो गरिरहेको छ भनेर मेरो बुवा 6 महिना बोल्नु भएको थिएन मसँग। म यदि बुवाको चाहना विपरीत म सेफ कुक सेफ भएको कारणले गर्दा मेरो बुवा 6 महिना बोल्नु भएको थिएन। अङ्कल आएर हेरेर गइसकेपछि बाबुले राम्रो गरिरहेको छ, त्यही नै निरन्तर गरौँ भनेर चाहिँ त्यसपछि सिचुएसन भएको थियो। र खास मोटिभेसन कस्तो भने एउटा आफ्नो क्रिएसन हो। मैले सुरुदेखि नै जुन मैले स्कुल पढ्दा नै यो कुकिङ बुकहरूदेखि लिएर मोबाइल जस्तै हाम्रो टेलिभिजनहरूमा कुकिङ सोहरूदेखि लिएर त्यो सबै एकदम इन्ट्रेस्टेड थिएँ म। त्यस अनुसारले म अगाडि बढिरहेको थिएँ। जस राम्रै भयो।
बुवाले अहिले चाहिँ के भन्नुहुन्छ त बुवा आमाले होइन, त्यो बेला सम्झिँदाखेरि अब 6 महिनासम्म बुवा बोल्नु भएन, बुवा नबोलेपछि आमाले पनि छोराले यो चाहिँ नगर्दै हुन्थ्यो भन्ने हुन्छ होइन?
यस्तो हाम्रो आमा चाहिँ एकदम एकदम के भने आमा त सबैको राम्रो हुनुहुन्छ, तर आमालाई चाहिँ त्यस्तो केही थिएन, तिमीलाई जे मन लाग्छ त्यही गरेर आमाको धारणा चाहिँ इन्डिया आर्मी भनेपछि तपाईँको कस्तो एउटा स्टेट माइन्ड हुन्छ नि उहाँहरूको, त्यो डिभाइड गर्न सक्नुहुन्न उहाँले। बुवाले यतिसम्म भन्नुभएको थियो कि मलाई तिमीलाई कति तलब खान्छौ तिमीले, त्यति बेला म फर्स्ट क्यारियरको जब गर्दाखेरि पनि 2000 तलब थियो मेरो। 2000 तलबमा 1600 कोठा भाडा तिर्थेँ मैले काठमाडौँमा। मेरो बुवाले के भन्नुहुन्छ, तिमीले 2000 होइन 3000 तलब मैले घरमै दिन्छु, घरमा आएर बस, होटलमा जागिर नगर। त्यस्तोसम्म त्यस्तो धेरै भएको थियो सर है, धेरै स्टोरीहरू छ त्यसमा, त्यो सम्बन्धी धेरै नजाऊ।
चाहिँ नेपालमा पहिलोचोटि हो त सेफ सर, जुन तपाईँले ओपनिङ गरेको दुसानी, जुन हिमालय दुसानी छ धुलीखेलमा, त्यसमा चाहिँ अहिले गयो भने नेपाली अथवा विदेशीले नेपाली मेनुमा खान पाइन्छ?
हजुर हजुर, त्यो पाइन्छ होला सायद, म गएको छैन अनेस्टली। मैले अलमोस्ट 1.5 इयर्स भयो मैले दुसी थानी छोडेको, सायद अहिले पनि छ होला सायद।
सेम मेनु छ होला। I think now the Indian chef हुनुहुन्छ होला सायद है। मैले राम्रोसँग कनेक्सन भएको थिएन, बिजीको कारणले गर्दाखेरि राम्रोसँग कनेक्सन पनि भएको थिएन, सायद छ होला।
जस्तो आफ्नो दायित्व चाहिँ निर्वाह गरेर नेपाली खानालाई प्रमोसन गरेर हिँड्नुभयो त्यहाँबाट।
म छँदाखेरि चाहिँ मेन फोकस मेन भनेको नेप्लिसको चाहिँ हामी नेपालमा छौँ, नेपालको कल्चर, हाम्रो खाना कसरी अगाडि बढाउनु पर्छ त्यो चाहिँ गरेर देखाएको छु।
जस्तो विदेशमा नि तपाईँ यत्रो जर्नी तपाईँको छ सेफ पेसामा, अन्त गएर चाहिँ नेपाली मेनु चाहिँ हजुरले बनाउनु भयो कि भएन?
हजुर हजुर हजुर। नेपाली मेनु भन्दा फुल मेनु गराएको छैन अनेस्टली। कुनै खानाहरू मैले चाहिँ जुन क्याम्पस कि दोहामा छँदाखेरि चाहिँ मैले डम्पलिङ भनेर मोमोलाई राखेको थिएँ। त्यसपछि एउटा हाम्रो सुप, पन्टीको सुप भनेर मैले सुप पनि राखेको थिएँ। मैले तिन चारवटा खानाहरू राखेको थिएँ। मैले बाबाको ग्रिलमा एउटा छोइला जस्तो चिकन छोइला गरेर गराएको थिएँ मैले, एउटा सलाद, चिकन छोइलाको सलाद त्यो गरेर गराएको थिएँ। र त्यो पुरा फुल मेनु त गरेको छैन सर अनेस्टली।
सेफ सर, जस्तो हामीले नेपाली खाना जहाँ जाँदा पनि तपाईँलाई जुन अघि नै भन्नुभयो, नेपालमा बस्ने नेपालीलाई भन्दा विदेशमा बस्ने नेपालीलाई नेपालको माया बढी हुन्छ होइन?
हजुर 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 हजुर।
नेपाली खानाको विषयमा अहिलेसम्म नेपाल सरकार अथवा खानासँग आबद्ध विभिन्न सङ्घ संस्था होइन, यिनीहरूले चाहिँ खानाको अध्ययन गरेर बुकहरू लिएर नेपाली खाना यो यो हो भनेर लिस्टिङ गरेको पाउनु भएको छ कि छैन?
अझैसम्म कुनै कन्ट्रीमा मैले देखेको छैन, सायद गर्नुभएको होला, मैले चाहिँ देखाएको छैन। तर हाम्रो नेपाल सरकारले अरू कन्ट्रीमा जस्तो मैले अरू जुन देखेको छु मेरो एक्सपिरियन्स अनुसारले मेरो साथीहरूले पनि उहाँहरूको फुड फेस्टिभलहरू एमएससीमा बोलाउँदा म धेरै ठाउँमा गएको छु। जस्तै इटालियनको भयो, इटालियनको त भयङ्कर ठुलो भएको थियो, मलाई इन्भिटेसन आएको थियो, म त्यहाँ पनि गएको थिएँ। र फिलिपिन्सको, इन्डोनेसियाको धेरै कन्ट्रीको थियो, तर नेपालीको अहिलेसम्म देखाएको छैन। तर यो चाहिँ हाम्रो गभर्मेन्टले चाहिँ प्रत्येक एमएससी जहाँ छ, जस्तै इभन अस्ट्रेलिया, इभन पुरै कन्ट्रीमा छ नि त हाम्रो एमएससी, त्यहाँ चाहिँ हाम्रो नेपाली फुडको हाम्रो प्रमोसनदेखि लिएर होइन हाम्रो खानाहरू चिनाउनलाई विश्वले चिनाउन सकिन्छ। जस्तै एमएससीहरूले, एमएससीको राजदूतहरूले अरूलाई पनि बोलाउन सक्नुहुन्छ, त्यहाँको लोकलमा पिपलहरू भयो, त्यहाँको मिनिस्टरहरू भयो,
हो हो, केही नभए नि राजदूतावासमा 8-10 वटा वर्षको कार्यक्रमहरू हुन्छन्
कार्यक्रम हुन्छ। त्यो कार्यक्रम चाहिँ एउटा सानो एउटा स्टल हाम्रो फुड प्रमोसन चाहिँ गर्नुपर्ने हो, सायद हुन्छ होला, सायद
भनेपछि यो गरेको छैन भने पनि गर्नु पर्यो।
गर्नु पर्यो।
के भन्नुहुन्छ, नेपाली जुन सेफहरू पनि अहिले यत्र तत्र सर्वत्रै हुनुहुन्छ, स्वदेशमा पनि त्यत्तिकै हुनुहुन्छ होइन?
हजुर हजुर
नेपालमा पछिल्लो समय त लगभग धेरै 5 स्टार होटलहरू खोलेका छन् होइन?
हजुर हजुर।
तर नेपालमै कामदारहरू, काम गर्ने मान्छे जनशक्ति पाइएन भन्ने पनि लगानीकर्ताहरूको चाहिँ गुनासो छ। यसलाई रोक्नको लागि तपाईँ जतिको मान्छेलाई नेपालमै बसेर काम गर्नको लागि के गर्नुपर्छ सर?
यो अनेस्ट मैले पनि भोगेको हो सर। त्यो दुसीथान हिमालयन ओपन गर्दाखेरि मैले आफै खुद भोगेको, क्वालिटी सेफ पाउन it's to difficult. मान्छे हल्का सिकेपछि विदेशी जान्छु भने हाम्रो खास नेपालमा ट्याक्सहरू भयो, अनेस्टली एउटा कुरा गर्दा ट्याक्स धेरै भयो, प्लस त्यहाँको वातावरण छैन हेर्नुहोस्, युनियनहरूदेखि लिएर धेरै हाम्रो राम्रो प्रोडक्सनदेखि लिएर राम्रो क्वालिटी पाउन पनि गाह्रो छ हेर्नुहोस्। र अहिले हाम्रो यति बढेको छ नेपालमा, हाम्रो टुरिज्म यति बढेको छ, कस्तो राम्रो होटलहरू आइसकेका छ, जस्तै हिल्टन, मार्क्यू, एकको ग्रुपहरू आइसक्यो, धेरै राम्रो विकसित भइरहेको छ।
हो हो।
तर राम्रो राम्रो होटलमा चाहिँ इन्डियन सेफहरू आएर ह्यान्डल गरिराख्नु भएको छ, किनभने अब नेपाली सेफहरू सबै बाहिर। किनभने हाम्रो नेपाल सरकारले हाम्रो बस्ने वातावरण चाहिँ अलिकति बनाउनु पर्यो। र यो पोलिटिकल इस्यु मेन, तपाईँको सरकार 6-6 महिना चेन्ज हुन्छ, बढेको हाम्रो टुरिज्म सेक्टरलाई चाहिँ कहाँ छ थाहै छैन कसैलाई। अब त्यसलाई अलिकति अगाडि बनाएर विकसित बनायो भने, जस्तै हेर्नुहोस् सिङ्गापुर आउँदाखेरि सिङ्गापुर पसेर गएको थिएँ, 10-15 वर्षमा सिङ्गापुर कहाँ पुगिसक्यो। मैले काठमाडौँ अस्ट्रेलियाबाट आउँदाखेरि सिङ्गापुर बसेर आएको थिएँ, त्यहाँको त्यो टुरिज्मदेखि लिएर त्यहाँको टेक्नोलोजीहरू लिएर कति राम्रो भइसक्यो। त्यो हाम्रो खास सरकार स्थिर नभएर नै हाम्रो गाह्रो भएको थियो।
नेपाली रैथाने खाना अथवा नेपाली रैथाने बालीको नि लोप भइसक्यो खानाको भन्दा पनि।
हजुर
सबै हामी रोटी, मकै, भटमास, मोही खाना छोडेर पिज्जा, बर्गरतिर अघि बढिसक्यौँ होइन?
हजुर हजुर।
के भन्नुहुन्छ सर, हामी नेपाली रैथाने बाली पनि हिजो तपाईँ हामी गाउँमा हुर्किँदाखेरि लगाएका बालीहरू, बालीका बिरुवाहरू सबै नाश भएर अहिले हाइब्रिडमा गइसक्यो होइन?
गइसक्यो।
जुन हामीले त्यो खानाबाट प्रोटिन पाउँथ्यौँ त्यो नपाउने भइसक्यो। यसलाई रोकथाम गर्न राज्यले कस्तो खालको नीति लिनुपर्छ?
हाम्रो नेपाल सरकारले कृषिलाई चाहिँ बढी प्राथमिकता दिएर गाउँमा जानुभयो भने सर तपाईँले त्यो पुरै खेतहरू हामीले गरिराखेको खेतहरू बाँझो छ, गाउँमा मान्छे छैन, मान्छे विदेश एज अ सिटीमा गयो, दुःख गर्न छोडिसक्यो मान्छेहरूले।
बाँझो छ।
र दुःख खेत बाँझो हुनुको अर्को कारण चाहिँ मलहरू पनि पाउँदैन, एउटा जनशक्ति छैन, गाई भैँसीहरू पाल्न सक्दैन, त्यसको मल चाहिँ उत्पादन हुन सक्दैन। र हाम्रो यदि खेत रोपे तापनि हाम्रो मलहरू पनि सरकारले उपलब्ध गराउन सकेको छैन। मेन इस्यु भनेको त्यही नै, हाम्रो सरकार, हाम्रो गभर्मेन्ट पुवर भएपछि गाह्रो भएको चाहिँ सबैतिर हामीलाई ह्याम्पर गरिरहेको छ। टुरिज्म सेक्टरमा, हाम्रो एग्रिकल्चरमा, सबैतिर ह्याम्पर गरिरहेको छ।
सेफ सर, जस्तो अहिले संसारभरि रहेका सेफहरू मिलेर सेफहरू एकीकृत हुनुपर्छ भनेर ठुल्ठुला कार्यक्रमहरू पनि आह्वान गर्न देखिन्छ सोसल मिडियाहरूमा।
हजुर।
यसमा हजुर आबद्ध हुनुहुन्छ कि हुँदैन, हुनुहुन्न? जस्तो भृकुटी मण्डपमा वैशाखमा चाहिँ ठुलो सेफ मेला गर्ने, फुड फेस्टिभल गर्ने भनेर लागिरहनु भएको एउटा तपाईँको मेमा चाहिँ काला पत्थरमा चाहिँ नेपाली खानाको प्रवर्धन गर्नको लागि विश्वभरिका सेफहरू ल्याएर चाहिँ फुड फेस्टिभल गर्ने भन्ने कुराहरू छ।
हजुर। हजुर।
यो कस्तो यसले कस्तो सन्देश दिन्छ र यहाँ आउनको लागि यहाँहरूले कसरी आह्वान गर्नुहुन्छ सम्पूर्ण सेफहरूलाई?
एकदम खुसीको कुरा हो। यसमा फर्स्टबाट जाउँ, इन्टरनेसनल सेफ सोसाइटीले मेमा गर्न थालेको भृकुटी मण्डपमा चाहिँ म पनि आउँदैछु। म हाम्रो अस्ट्रेलियाको उसबाट चाहिँ इन्टरनेसनल सेफ सोसाइटीको उपाध्यक्ष पनि म त्यसमा छु, सोसाइटीमा आबद्ध छु। र त्यो चाहिँ एकदम राम्रो र प्लस हाम्रो नेपाली खानालाई कसरी अगाडि बढाउन सेफहरू कति एकजुट छ। इन्टरनेसनल नेसनल सोसाइटीले चाहिँ अलमोस्ट 46 कन्ट्रीमा चाहिँ सेफको कमिटी बनाइसकेको छ। एकदम आबद्ध सबै सेफहरू एक्टिभ हुनुहुन्छ, धेरै राम्रो भइरहेछ। मेन अफिस भनेको दुबईमा हो। यति एक्टिभ सेफहरू हुनुहुन्छ, उहाँले यति गर्नुभएको छ, त्यो चाहिँ हामीले अफकोर्स सक्सेस हुन्छ भृकुटी मण्डपमा। त्यसमा म पनि आबद्ध हुनेछु। र अर्को हाम्रो एभरेस्ट बेस क्याम्पमा हाम्रो सुरेशजीले हाम्रो यो टुरिज्म अफ गेस्ट्रोनोमी यसमा चाहिँ गर्न लाग्नुभएको एकदम यो त फर्स्ट टाइम इन नेपाल, एकदम प्राउडनेस हाम्रो नेपालीहरूको र विदेशी सेफहरू ल्याएर नेपाली खानालाई प्रमोसन गर्ने भनेको फर्स्ट टाइम इन नेपाल। त्यसलाई चाहिँ हामी सबै नेपाली सेफहरूले छुट्टी मिलाएर हुन्छ कि अब कसरी हुन्छ आएर सबै सहमेल भएर हामीले त्यो प्रोग्रामलाई चाहिँ सपोर्ट गरौँ र सहयोग गरौँ र सक्सेस गरौँ र हाम्रो नेपाली खानालाई चाहिँ अगाडि चिनाउँ र सबै सामु पुऱ्याउँ हामी।